आजको मेरो यात्रा कस्तो हुन्छ? हाम्रो यात्रा सफल होस्। ड्रेससँगै हुनु रहेछ अझै। अब तिज लाग्दैछ, यस्तो बजारमा झिलिमिली त। अब हामी पहाडी भेगतिर लागियो। अब त शीतल पनि हुन्छ बुटोल भन्दा त।
दर्शन गर्न आएको क्या।
पहाडिया पालपाली लोकल सब्जीहरू।
मेरो
बर्तुङ बजार एकदमै चलेको फेमस ठाउँ बर्तुङको बटुक भन्छ नि, यही हो पाइने। कस्तो राम्रो देखिएको के यो भ्यू, के यो बादल, निलो आकाश। गल्याङ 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 जाम जाम जाम।
अगाडिपट्टि अगाडिपट्टि।
कस्तो गाह्रो भएछ पमिटाउला भरे। यहाँ मैले प्लास्टिक पनि देखेको छु। यस्तो राम्रो अझै पनि रेडी भएको छैन। आज एकादशी बुटोलबाट आउँदा सुनसान तरिकाले आएको थियौँ, यहाँ आएर हजुरहरू बस्नुभयो, रमाइलो भयो। काली गण्डकी अनि यतातिर हो सिद्ध बाबा मन्दिर, सुन्दर नगरी गल्याङ बजार हजुरहरू देख्न सक्नुहुन्छ। हेलो हेलो, गुड मर्निङ, शुभ बिहानी जोडले फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म बुटोलदेखि स्याङ्जा जाँदैछु अनि आजको मेरो यात्रा कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। यस्तो घाम लागेको छ, अस्ति अस्ति त बेसरी पानी परेको थियो, बाटोहरू पहिरो गएको थियो। आज चाहिँ म लक्की छु, यस्तो मजाले घाम लागेछ, बिहान बिहान यस्तो पसिना नि आइसकेछ। मेरो आजको यात्रा पनि कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। अनि म चाहिँ हाम्रै गाउँको, मेरो माइती गाउँको हाइस छ, म त्यसैमा जानेवाला छु। म चाहिँ अब तयार भएर बसिसकेको छु। अब कतिखेर आउँछ म अनि त्यसमा जानेछु। आकाश पनि राम्रो देखिएको छ, बादल अनि मजाले चर्को घाम। अब स्टिलालाई छोडेर जान्छु। स्टिलाले मलाई हेरिरहेछ। म अब स्टिलालाई छोडेर जान्छु। किन ढिलो गरेको र? ल बल्ल आयो, एक घन्टा भयो मैले कुरेर बसेको।
मेरो फेस रिभिल नगरिदेऊ है, फेरि मेरो फेस पनि आउला र यहाँ
ल ल फाइनली म चाहिँ अब भर्खरै गाडीबाट हिँडेँ।
मेरो नाम चाहिँ नआउँछ है।
अब म मेरो यात्राहरू म हजुरहरूलाई देखाउने छु। हामी अहिले मात्र 3 जना छौँ, अहिले कतिजना हुन्छ यतातिर। हाम्रो यात्रा सफल होस्। चौडामा आइसक्यौँ हामी अहिले, अनि मिलन चोक। यहाँ सरसफाइ कार्यक्रम हुँदैछ, कलेजबाट रहेछ होइन यो। अब हामी बस पार्कबाट मासतिर लागियो।
त्यो अमरपट पर्नु जाने हो।
यो हामी अहिले यहाँ अमरपटमा छौँ। यहाँ चाहिँ हामी यहाँ बहिनीले सामान लिने रे, त्यही भएर हामी यहाँ सामान हेर्दैछ। अबेला भइसक्यो। यस्तो राम्रो सुनै सुन। अब
नानी यहाँ पिस गर्ने ठाउँ कहाँ छ?
तिज लाग्दैछ यस्तो बजारमा झिलिमिली। तर यहाँ चाहिँ पहिल्यै हामी सानो भएदेखि सुनिराखेको पसल हो होइन। यहाँ पञ्चधातुको हरेक सामानहरू पाइन्छ, यस्तो राम्रो राम्रो छ। मलाई पनि देख्न सक्नुहुन्छ। ढिलो भयो होइन, यता हाम्रो ड्राइभर साहब आइपुग्नु भयो। हामी अब यहाँबाट निस्केको ल। ल साथीहरू, हामी अब गोलपार्क लागियो। यस्तो छ यहाँ बाटो, अलि अप्ठ्यारो अप्ठ्यारो छ के होइन। अब हामी पहाडी भेगतिर लागियो। अब त शीतल पनि हुन्छ बुटोल भन्दा त। अहिले हामी यहाँ माथि सिद्ध बाबा आएको, यस्तो जाम रहेछ। आज शनिबारको दिन पूजाको लागि भनेर आउनुभएको होला सायद। जाम पनि छ यहाँ, यस्तो भिडभाड। प्रख्यात हाम्रो सिद्ध बाबा, यति भिडभाड छ, मान्छेको भिड।
दर्शन गर्न आएको क्या।
यस्तो भिडभाड छ यहाँ। नयाँ गाडी रहेछ, यहाँ गाडी पनि पूजा गर्न ल्याएको रहेछ। सुरुङ अझै कति वर्ष भइसक्यो यहाँ बनाउन सकेको त छैन, यस्तो छ।
टेन्ट हानिदिएको छ, अलि पहिरो खस्दैन भनेर। यो भुटखोला, यहाँ तल पौडी खेल्न पनि मिल्छ होइन,
के भन्नु, आज मेरो त्यहाँ स्क्र्याच भएर मलाई यति तनाव भयो।
टेन्सन नगर। ओहो यहाँ ढुवा उडाएको पारीतिर कस्तो राम्रो देखिएको छ।
रोक एकैछिन,
केराबारी आइसक्यौँ हामी अहिले। यस्तै ठ्याक्कै केरा भनेको केराबारी। पारी जङ्गल कस्तो राम्रो देखेको, सफा क्लियर। ल यहाँ हामी सब्जी लिनु पर्ला है, म झर्छु। कता छ घेरौँला। यस्तो राम्रो राम्रो फ्रेस तरकारीहरू पाइन्छ यहाँ, पहाडिया पाल्पाली लोकल सब्जीहरू।
मेरो घरबाटै ल्याउने हो भन न।
छैन क्या, यस्तो राम्रो राम्रो सब्जीहरू हजुरहरू देख्न सक्नुहुन्छ।
छैन घेरौला, ल घेरौला छैन के गर्ने?
मैले यहाँबाट मेरो फुपूले मलाई एकदम फ्रेस हरियो घेरौँला ल्याइदियो है भनेर भन्नुभएको थियो, तर हेरेको म देखिनँ। अहिले यहाँ गैडा पुल आइसकेको छौँ, एकदमै प्रख्यात होइन बटुक, पाल्पाली बटुकहरू यहाँ नास्ताहरू पाइन्छ, मिठो मिठो पाइन्छ। ल साथीहरू, भर्खर गाडीबाट यहाँ गैडे पुलमा झरेको, यहाँ चिया खाएर जाऊँ है, मिठो चिया बन्छ नि त हाम्रो यहाँ, त्यही भएर बिहान खाना नखाएर हिँडेको, चिया खाएर जाऊँ है, नास्ता पनि खाएर जाऊँ भनेर हामी भर्खर यहाँ झरेको। अनि म आएको गाडी यही हो, योमा आरामदायक सुविधा पनि छ, मजाले आउन सकिन्छ। ल साथीहरू, हामी यहाँ नास्ता खाएर जानेछौँ। पाल्पाको एकदमै प्रख्यात बटुक पाइने ठाउँ, यहाँ बटुक छ, अनि यहाँ पकौडा, डोनट पनि छ र यहाँ चना अन्डा चुकानी।
मादल
मैले यहाँ नास्ता यो यहीँ बनाएको फ्रेस डोनट अनि म चिया लिनेछु। बटुक चाहिँ म खाँदिनँ, लिएर जान्छु। यस्तो मोटो मोटो छ डोनट। ल अब हामी जान लागेको, नास्ता चिया र डोनट खाएँ अनि मैले यहाँ बटुक लिएर हिँडेको। अब हामी लाग्नेछौँ, हाम्रो यात्रा जारी छ।
मैले नत्र
ल हामी यहाँबाट हिँड्यौँ, अब हाम्रो यात्रा सुरु छ। अब म हजुरहरूलाई अहिले नि फेरि देखाउनेछु। हामी अहिले
अगाडि मन नपर्ने
आज हामी मात्र तिनजना मात्रै छौँ। के भयो भने आज हाम्रो यो गाडीको नम्बर छैन, त्यही भएर हामी तिनजना मात्रै हिजै कन्ट्याक्ट थियो, त्यही भएर त्यस्तो धेरै हुनुहुन्न, हामी तिनजना मात्रै छौँ। ठिकै छ होइन, अब कहिले हुन्छ कहिले हुँदैन होइन र, त्यस्तै त हो नि। अब सधैँभरि हुन्छ भन्ने नि छैन, हुँदैन भन्ने नि छैन। आज चाहिँ हामी तिनजना मात्रै छ, ठिकै छ। हाम्रो बाँसबारी आइसक्यो। यहाँ कस्तो राम्रो छ कि, मलाई कति मनपर्छ कि यो ठाउँ, यस्तो यताउति आँपको रुखहरू। अनि यतातिर चाहिँ ठ्याक्कै यहाँ बाँसबारी भेट भयो हाम्रो मोटे भेनाको गाडी।
होइन
यो फेरि वालिङबाट छुटेको, अहिले उहाँ बुटोल हिँड्दै हुनुहुन्छ, अनि त्यसपछि फर्किनुहुन्छ।
हो क्या
ठ्याक्कै यहाँ बाँसबारी भेट भएको कि।
मेरो दाइ हो त, मैले चिन्नु पर्छ र।
ल भेनाको गाडीमा पनि रहेनछ मान्छे। ल ल भेना हामी गयौँ।
ल ल ल ल
ल ल ल कस्तो राम्रो छ कि यहाँ न यहाँ। अनि बाँसबारी यो आँपको रुखहरू के राम्रो देखिने के साइड साइडमा।
यहाँ ब्लुटुथ अफ गर्नुहुन्छ नानी,
अनि अहिले हामी यहाँ प्रवास हस्पिटलको ठ्याक्कै गेटनिर आइसकेको छौँ, यहाँ लुम्बिनी Medical college.
ब्लुटुथ अफ गरिदिने।
ल अब हामी यता मासतिर लाग्यौँ है। अब उकालो छ थोरै, अनि त्यसपछि हामी बर्तुङ पुग्नेछौँ। ल बर्तुङको पनि म हजुरहरूलाई देखाउनेछु। यो टर्निङमा पहिला एकदम सानो साँघुरो थियो, अहिले त पुरै यहाँको पाडाहरू फोडेर काटेर यस्तो ठुलो बनाएको छ कि यस्तो राम्रो भएको छ। यहाँ त 4 लाइन पनि छ अहिले बाटो, पहिला त 1 लाइन मात्र थियो, गाह्रो हुन्थ्यो गाडीहरू क्रस गर्न नि। अहिले त यति राम्रो बनाएको छ, यस्तो राम्रो रोड बन्दैछ, बनेको छ। ल अहिले हामी यहाँ बर्तुङ आइसक्यो। यो ठ्याक्कै बर्तुङ बजार एकदमै चलेको फेमस ठाउँ, बर्तुङको बटुक भन्छ नि, यही हो पाइने। तर अहिले यता आउनु भएन, यहाँ मात्रै राखेर।
के छैन कि मैले गीत त्यो यसमा देखेको थिएँ सालै त
कस्तो राम्रो देखिएको के यो भ्यू, के यो बादल, निलो आकाश। आरे भन्ज्याङबाट लाग्यो, तर मलाई अहिले चाहिँ अलि कस्तो गाडी लाए जस्तै भएछ के। अब एकछिन चाहिँ म भिडियो गर्नेछु। पिपल डाँडा ठ्याक्कै चोकमा आएको छौँ।
त्यो सामुदायिक
मलाई गाडी लाएर यहाँ कस्तो अलिक गाह्रो भएको छ।
गल्याङ नपुग्दै सामुदायिक अस्पताल हो नि चिन्नु भएको हो त्यही।
चिनेछु। पुल पारी हो, पुल पारी हो।
ल अहिले हामी यहाँ रामदी आइसक्यौँ। यहाँ हाम्रो स्याङ्जा पाल्पाको ठ्याक्कै क्रसमा यहाँ हाम्रो नयाँ पुल बन्दैछ। यस्तो राम्रो, अझै पनि रेडी भएको छैन। यो हाम्रो पुरानो भने यो चाहिँ हाम्रो नयाँ बन्दैछ। म एकछिन है माइला। ल काली गण्डकी अनि यतातिर चाहिँ हाम्रो सिद्ध बाबा मन्दिर छ, हजुरहरू देख्न सक्नुहुन्छ। के को भिड छ आज शनिबार भनेर होला है यस्तो भिडभाड।
एकादशी।
ए आज एकादशी भएको कारणले यस्तो पुलमा पनि भिडभाड छ। यहाँ गण्डकी पनि यति मजाले बगेको छ।
ल अगाडिपट्टि अगाडिपट्टि।
गल्याङ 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 जाम जाम जाम। आज ठ्याक्कै शनिबार एकादशी परेको हुनाले हामी यहाँ आउनु आउनु गल्याङ गल्याङ जाम जाम जाम।
हजुर हजुर लाउनु।
अहिले होइन आफ्नो तुलसी।
ल हस्, झन् राम्रो वाली।
ए ल ल आउनु ल, हामी पनि वालिङै जाने हो हाम्रो यो गाडी।
आउनु बुवा, कति जानुभयो?
हजुर जाने हो।
हामी अहिले ठ्याक्कै रामदी बजारमा छौँ। यहाँ भनेको हाम्रो स्पेसल हाम्रो यो धर्मस्थल हो नि त, नुहाउन आउने यताउति।
आनन्द
यहाँ रामदीमा हाम्रो एकादशीमा अनि नयाँ वर्ष वैशाखको सङ्क्रान्तिमा एकदम ठुलो मेला लाग्छ।
आत्तिनु पर्दैन, आनन्द जाने हो, बिस्तारै जाने हो।
यहाँ सानो हुँदाखेरि एकादशी मेलामा कति आइन्थ्यो अनि बदाम उखु सुन्तलाहरू कति खाने अनि मजाले छतमा बसेर गइन्थ्यो। आजकल त माथि छतमा पनि बस्न पाइन्न, भित्रै सिटमा बस्नुपर्छ। अब यहाँ बजारमा नआएको नि धेरै वर्ष नै भयो। अब कुनै समय मिल्यो भने हामी रामदी बजारमा आउनेछौँ। परेवा कोन भन्छ, यहाँ धेरै परेवाहरू बस्थ्यो अरे कि पहिला पहिला, त्यही भएर आज त कस्तो गाह्रो भएछ भमिट आउला जस्तो भएर यहाँ मैले प्लास्टिक बनाइदिएको छु। अहिले त टन्नै भरियौँ हामी।
ल गाइस, खाना चाहिँ आज म बनाउँछु है।
आज एकादशी परेको हुनाले उहाँहरू सबैजना नुहाउन आउनु भएको रहेछ रामदी।
म त मगामी हो।
हो र?
को हो मनामी?
होइन, ढाँट्नु भएको। अहिले त टन्नै भरियो।
नुहाउन आएको हो।
ए त्यस्तो नबोल्नु न।
को हो र म पनि त्यता के? भन्नु त।
यहाँ पनि टन्नै हुनुहुन्छ मान्छे। साथीहरू, हाम्रो यहाँ गाडीमा ठ्याक्कै बादल पनि थियो, मौका परिहाल्यो, नयाँ मादल लिएर आएको उहाँ बहिनीले यहाँ गाउँदै हुनुहुन्छ।
दपकै बलेको दपकै टिपेर लगाइदेऊ कि टपकै आँधीको चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरीमा। चोखो माया दिए त सानोले लाउँथे सिरीमा। साना पनि चिटिकै चोकाले चिटिकै चोकाले भयो भेट बेला र मौकाले आँधीको सिरीमा। चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरीमा। चोखो। म गल्याङ बजार आइसकेँ। म अब झर्ने बेला पनि भयो। मेरो मोबाइलमा चार्ज पनि सकियो। हाम्रो सुन्दर नगरी गल्याङ बजार हजुरहरूले देख्न सक्नुहुन्छ। यो हजुरहरूलाई कस्तो लाग्छ अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई। फेरि अर्को भिडियोमा भेट्नेछु। म गाउँतिर आउँदैछु। म गाउँतिरको पनि हजुरहरूलाई भिडियो देखाउनेछु। Bye bye.